दर्शकवृन्द नमस्ते, म सन्तोष कठायत। दर्शकवृन्द, तपाईँले यति बेला चुलबुले मिडिया हेर्दै हुनुहुन्छ। चितवनको घटनालाई लिएर हामी निरन्तर रिपोर्टिङको क्रममा छौँ। तपाईँले थाहा पाइसक्नु भएको छ, स्क्रिनमा देखिरहनु भएको छ साना नानी बाबुहरू जसलाई एउटी आमाले छाडेर अर्कैसँग भाग्नु भएको छ। हामी निरन्तर रूपमा तपाईँहरूलाई अपडेट दिइरहेका छौँ। यदि यो घटनाबारे तपाईँ अनभिज्ञ हुनुहुन्छ, तपाईँलाई जानकारी छैन भने हाम्रो च्यानलमा गएर पुरानो भिडियोहरू एकपल्ट हेर्नुहोला, सबै जानकारी हुनेछ। सन्तोष सुनार दाई एकदमै आक्रोशित हुनुहुन्छ। मेरो फ्यामिलीलाई लग्ने, लगाई फकाई लग्ने त्यो नाठोलाई म पानी मुनि गए पनि छोड्दिनँ, उहाँ भन्नुहुन्छ। पानी मुनि गए पनि छोड्दिनँ म, त्यसको डिटेल यहाँका निकायहरूले साथ दिएनन् भने पनि म विदेशमा गएर पनि त्यो नाठोको सम्पूर्ण प्रमाणहरू भेट्टाउँछु र पानी मुनि गए पनि छोड्दिनँ भन्ने उहाँको कडा अभिव्यक्ति छ। हिजो अस्तिसम्म एकदमै रुनु मात्रै हुन्थ्यो, तर आज चाहिँ कडा आक्रोशित भइसक्नु भएको छ। यसै विषयमा हामी निरन्तर रिपोर्टिङ गर्दै गर्दा प्रहरीले के भन्छ त, जिल्ला प्रहरी कार्यालय चितवनसँग सम्पर्क गर्ने प्रयास गरेका छौँ। यसको फलोअप हामी निरन्तर रूपमा गर्नेछौँ। तपाईँहरूलाई यसको बारेमा थोरै जानकारी गराउन चाहन्छु, त्यसपछि पुनः तपाईँहरूको माझमा उपस्थित हुनेछु। प्रहरीसँग हामीले सम्पर्क गर्ने प्रयास गरेका छौँ, यसलाई हेर्नु सुन्नुहोस्।
उज्जवल नगर 13 सर। हजुरहरूलाई इन्फर्म छ नि?
ए अस्ति नै मिडियामा आएको त्यो खोज तलास जारी छ, खोज तलास छ, फेला परेको छैन।
त्यो केही के के प्रोसेस चाल्नु भएको छ सर हजुरले?
त्यसको त अब हामी कहाँ हराएको भनेर चाहिँ खोज हो, हराएको भनेर निवेदन आएपछि हाम्रो जिल्ला प्रहरी कार्यालयको महिला तथा बालबालिका सेवा केन्द्रले सबै ठाउँमा चाहिँ हुलिया परिपत्र गरेर खोज तलास गर्छ।
हजुर हजुर हजुर।
खोज तलास सामुदायिक प्रहरी साहब उसको मिटिङमा छु, मलाई पछि गर्नुहोस् त्यसो भयो भने औपचारिक रूपमा है,
सर एउटा कति बजे सर?
पछि गर्नुहोस्,
कति बजे?
7 बजे पछि गर्नुहोस्।
हस् हस् हस्।
दर्शकवृन्द, अनि हामीले पुनः 7 बजे उहाँलाई कल गऱ्यौँ र म मिटिङमै छु र केही समयपछि कार्यालयमा जान्छु र केही डिटेल्सहरू मैले पनि हेर्छु र भोलि कल गर्नुहोस् मलाई भन्नुभएको छ। हामी निरन्तर रूपमा फलोअप पक्कै पनि गर्नेछौँ। उहाँलाई परेको यो समस्यामा मलमपट्टि लगाउनका लागि हामीले पनि यो निरन्तर फलोअप जरुरी छ र गर्दै आइराखेका छौँ, गर्नेछौँ पनि भन्न चाहन्छु। दर्शकवृन्द, चितवनमा घटिरहेको जुन घटना छ यो एउटा प्रतिनिधि घटना मात्र हो। यस्ता घटना हाम्रो टोल, हाम्रो छर छिमेकमा प्रशस्त उदाहरणहरू पाइन्छन्, तर बाहिर आएको घटनामध्येको एउटा घटना यो पनि हो। दर्शकवृन्द, साना नानी बाबुहरू तपाईँले देखिरहनु भएको छ। साना नानी बाबुहरू सानी नानीलाई सान्त्वनाका लागि केही मिडिया कर्मी साथीहरूले कमला जस्तै भन्नुभएको छ र उहाँले मिठो गीत पनि गाउनुहुन्छ। तपाईँहरूले हेर्दै पनि आउनु भएको छ। माइक्रोलिङ्क मुभी मिडिया, अन्य मुभी मिडियाहरूमा तपाईँले हेर्दै आउनु भएको छ। कमला जस्तै हेर्दाखेरि कमला जस्तै देखिने यी नानी एकदमै कति सहनशील छन्, हेर्दाखेरि कस्तो टिस लाग्ने स्वभाव छ उहाँहरूको। एकदमै छिटै आउनुहोस्, तपाईँलाई हाम्रो माया लाग्दैन र भन्ने कति नरम स्वभाव छ। कहाँ हुनुहुन्छ, के हुनुहुन्छ, केही डिटेल्सहरू त सन्तोष दाईले पनि निरन्तर फलोअप गरिरहनु भएको छ। उहाँले घटनाको नजिक नजिक पुगिसक्नु भएको छ। अब केही समयमै त्यो मान्छे पत्ता लाग्नेछ र त्यो मान्छेले सजाय पाउनुपर्छ अथवा उहाँले सन्तोषले आफ्नो श्रीमती प्रमिलालाई अहिलेसम्म पनि नराम्रो दृष्टिकोणले हेर्नु भएको छैन। मेरी स्वास्नीको गल्तीले नै यो सब घटना भएको हो भन्ने उहाँको अझै पनि छैन। त्यो प्रकारको माया अझै देखिन्छ प्रष्ट। त्यसले गल्ती गरेको छ, त्यो केटाले गल्ती गरेको छ भन्नुहुन्छ, तर उहाँले मेरी बुढीले पनि गल्ती गरी कि भन्ने कहिल्यै सोच्नु भएको छैन। यतिसम्म माया गर्ने मान्छेलाई छोडेर जानुभएको छ। सराप त अवश्य लाग्छ नै। फेरि पनि अनुरोध गर्न चाहन्छु, हामी यहाँबाटै तपाईँ जहाँ हुनुहुन्छ, तपाईँले हामीलाई हेर्दै हुनुहुन्छ अथवा विभिन्न मिडियाहरू तपाईँले आफ्नो भिडियो हेर्दै हुनुहुन्छ भने अझै पनि आउनुहोस्, केही पनि बिग्रेको छैन भन्दै अब निरन्तर रूपमा तपाईँहरूको समक्ष फलोअप रिपोर्टहरू प्रस्तुत गर्दै जानेछौँ। हाम्रो मिडियालाई सब्सक्राइब गर्नुहोला, हाम्रो च्यानललाई भन्दै तपाईँहरू समक्ष रूपमा निरन्तर फलोअप जरुरी हुनेछ र भोलि हामी निरन्तर फलोअप गर्नेछौँ। फेरि जिल्ला प्रहरी कार्यालय चितवनमा।
कल गरिसके पश्चात तपाईँहरूलाई त्यहाँको के भइराखेको छ त्यो विवरण तपाईँहरूलाई देखाउनेछौँ भन्दै एकदमै हृदय विदारक छ। तपाईँ सचेत हुनुपर्छ, तपाईँको फ्यामिली सचेत हुनुपर्छ भन्दै यो रिपोर्टबाट म ओझेलिन्छु।